जसको स्वार्थको लागि उहाँले यो निर्णय गर्नुभएको छ, एकलौटो एक पक्ष खुसी होलान्, सभापतिलाई खुब प्रशंसा गर्लान्, तपाईँ दह्रो सभापति, आँटिलो सभापति, बहादुर सभापति, तेजस्वी सभापति भन्लान्। यस्तै भन्दै थिए राजा ज्ञानेन्द्रलाई पनि दरबारी आएर। तर जब गिरे लास उठाउन पुगेनन्, बिदा गर्न मै पुगेँ। सभापतिको ध्यान आकर्षण गराएको छु मैले कि पार्टी केन्द्रबाट भएको गल्ती समयमा नै सच्याइहाल्नुपर्छ। समयमा सच्याइएन भनेदेखि धेरै च्यातिसकेपछि टाल्न गाह्रो हुन्छ। तपाईँ कुनै एउटा गुटको मात्र सभापति बन्न हुँदैन, तपाईँ तमाम नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको सभापति हो तपाईँ। मैले प्रष्टताका साथ भनेको छु, बृहत समझदारी निर्माण गर्ने गरी पार्टीलाई थप सङ्कटग्रस्त हुनबाट उहाँले पार्टीलाई बचाउनुहुन्छ भन्ने मेरो विश्वास छैन। मेरो विश्वास टुटिसकेको छैन। विश्वास टुटिसकेपछि त सभापतिलाई सभापति भन्ने दिन जान्छ। दुई वर्षको कार्यकाल पुरा गरिसकेको 2 महिनाभित्रैमा नेविसङ्घलाई भङ्ग गर्नु उचित हुँदैन थियो भन्दै रहेँ। तर पार्टी केन्द्रका नेताहरू, भन्दा माथिका नेताहरू मान्नु भएन, भङ्ग भयो। पार्टीको सभापतिजीले आफ्नै पार्टीभित्र एकता निर्माण गर्न नसक्नु दुःखद अवस्था बनेको छ। आफैभित्रका समस्या समाधान गर्न नसक्ने देशको समस्याको समाधान के गर्न सक्छ? आम सहमतिबाट महाधिवेशन सम्पन्न गर्नुपर्छ, नीति कार्यक्रम बनाउनुपर्छ, छलफल गर्नुपर्छ, निर्णय गर्नुपर्छ, स्पोर्ट्स एन्ड स्पिरिटमा आन्तरिक निर्वाचन गर्नुपर्छ, परिणाम निकाल्नुपर्छ। जबसम्म उहाँले यसलाई सच्याउने मनस्थितिमा पुगेर पुनर्विचार गर्न तयार हुनुहुन्न, तबसम्म उहाँको औपचारिक बैठकहरूमा गएर उहाँलाई सहयोग गर्न सक्ने स्थिति हाम्रो छैन। जाडो छ आज धेरै, मुख्य समाचार त यही छ आज, होइन? काठमाडौँ नजिक वरिपरि डाँडा हिउँ पनि पर्सै जस्तो लक्षण छ। म अजित शेरचनलाई धन्यवाद दिन चाहन्छु, तपाईँले आफ्ना शुभेच्छुक सहयोगी साथीहरूलाई सम्झिनुभयो। यो खोलो तर्यो लौरो बिर्स्यो भन्ने छ, तपाईँ लौरो सम्झिँदै भएको रहेछ, ठिकै छ, राम्रो हो, म तपाईँलाई धन्यवाद छ। अब यसपछि हामीले चिया खाने हो, चियासँग खाजा पनि छ जस्तो छ बाहिर, जाडो एकछिन बनाउने हो सँगै बसेर। 1 बजे भनेको कार्यक्रम ढिलो भयो, अरू पार्टीका नेता साथीहरू कति जाडोले भ्याएन, कति कामले भ्याएन। हामी जति भयौँ जाडोको बेलामा पनि यति उपस्थिति एकदम राम्रो छ, युवाहरूको उपस्थिति राम्रो छ। जितबहादुर शेरचन आफै युवा, अब सबै युवाहरूलाई बोलाएको रहेछ, प्रायः तपाईँहरू उपस्थित हुनुभयो, तपाईँलाई मेरो धन्यवाद छ मेरो तर्फबाट पनि। पार्टीभित्र केही समयदेखि केन्द्रमा चर्को विवाद छ। यो मैले अहिले के विवाद छ भनेर भन्नु पर्दैन, सबै छताछुल्ल बाहिर आएको छ, तपाईँहरू सबैलाई थाहा छ। र अहिले यो पार्टी केन्द्रमा देखिएको विवादलाई लिएर धेरै कन्फ्युजन नहोस् मेरो आफ्नो विचारका बारेमा, हाम्रो आफ्नो विचारका बारेमा भनेर मैले सभापतिजीलाई एउटा पत्र बुझाएको छु, सभापतिको ध्यान आकर्षण गराएको छु मैले कि पार्टी केन्द्रबाट भएको गल्ती समयमा नै सच्याइहाल्नुपर्छ। सच्याउने जिम्मेदारी सभापतिजीको नै हो, हामीले त सहयोग गर्ने मात्रै हो। समयमा सच्याइएन भनेदेखि धेरै च्यातिसकेपछि टाल्न गाह्रो हुन्छ। पार्टी धेरै कमजोर भइसकेपछि फेरि पार्टीलाई सुदृढ गर्न निकै ठुलो मेहनत गर्नुपर्छ। मैले उहाँलाई सम्झाएको छु, लामै गफ गरेर उहाँसँग मैले आफ्नो पत्र दिएको छु र त्यो पत्र सार्वजनिक भएको छ, सबै तपाईँहरूले प्राय पढ्नुभएको छ, छलफल गर्नुभएको छ, त्यसबारेमा के भन्न चाहन्न, त्यही बारे दोहोऱ्याउन म आवश्यक ठान्दिनँ। मुख्य कुरा यति बेला डिबेट भातृ संस्था नेविसङ्घ तरुण दलको डिबेट थियो। नेविसङ्घ भङ्ग गर्ने अवस्थामा पुर्याउनु हुँदैन थियो। दुई वर्षको कार्यकाल पुरा गरिसकेको 2 महिनाभित्रैमा नेविसङ्घलाई भङ्ग गर्नु उचित हुँदैन थियो भन्दै रहेँ। तर पार्टी केन्द्रका नेताहरू, भन्दा माथिका नेताहरू मान्नु भएन, भङ्ग भयो। भङ्ग भइसकेपछि नेविसङ्घ तदर्थ समिति बनाउने जिम्मा सभापतिजीले लिनुभयो।
अब अहिले करिब एक वर्ष भयो त्यो बन्न सकेको छैन। पोखरामा तरुण दल निर्वाचनद्वारा कार्यसमिति ल्याउँ विधान बमोजिम भनियो, तर मभन्दा माथिका नेताहरू मान्नु भएन, सभापतिजी पनि वरिष्ठहरू नेता पनि, र त्यहाँ चारजना मनोनित हुने अवस्थामा बाध्यात्मक परिस्थितिमा पुगियो। त्यो चारजनालाई विस्तार नगर्दै चारैजनाको बिचमा झगडा उत्कर्षमा पुग्यो। अन्तिम दिनतिर कार्यकाल पनि सकियो। अहिले तीनजनाको कार्यकाल थप केन्द्रले गरेको छ सभापति अस्ति बैठकले। अब यी दुईवटै भारतीय संस्थाका विवादहरू आज गौण भएका छन्, किनकि 14औं महाधिवेशनको कार्यविधि र कार्यतालिका एकपक्षीय ढङ्गबाट पार्टी पङ्क्तिका धेरै पदाधिकारी नेताहरू अलग रहिरहेको परिस्थितिमा पार्टीको 14औं महाधिवेशनको कार्यविधि कार्यतालिका थपिएको छ, बनाइएको छ, एक वर्ष म्याद थपेर। 13औं महाधिवेशनबाट बनेको कार्यसमितिको कार्यकाल आगामी फागुनमा टुङ्गिन्छ। बिस्तारै गएर लामो छलफल गरेर फागुन लागिकन एक वर्ष म्याद थपेर यो कार्यविधि कार्यतालिका ल्याउँदा भइहाल्थ्यो। एउटा हट म्याद पनि थप्ने अनि करिब 14-15 महिना अगाडि नै 14 महिना 15 महिना पछाडि हुने माथि डेट तोक्ने एउटा हट बाहेक केही पनि भएन। यसले पार्टीमा एउटा तरङ्ग खडा गर्यो, जुन तरङ्गले पार्टीमा ठुलो क्षति भएको छ, क्षति प्रारम्भ भएको छ। यो थप क्षति हुन नदिनका लागि यो महाधिवेशनको कार्यतालिका कार्यविधि सहमतिबाट बनाउनुपर्छ। नेपाली काङ्ग्रेस पार्टीले 7 दशकभन्दा लामो इतिहास निर्माण गरेको छ, देशलाई नेतृत्व दिएको छ, समग्र परिवर्तनको नेतृत्व काङ्ग्रेसले लिएको छ, सफल भएको छ। यसरी नेतृत्व दिँदै आएको पार्टीले, पार्टीको सभापतिजीले आफ्नै पार्टीभित्र एकता निर्माण गर्न नसक्नु दुःखद अवस्था बनेको छ, एकदमै दुःखद अवस्था। हामी राष्ट्रिय राजनीतिमा राष्ट्रिय एकता मेलमिलापको कुरा गर्छौँ, तर आफ्नो पार्टीभित्र एकता निर्माण गर्न सक्दैनौँ। आफैभित्र एक नहुनेले देशलाई कसरी एक गर्छ? हामीमाथि बडो गम्भीर प्रश्न उठ्न थालेको छ अहिले। आफैभित्रका समस्या समाधान गर्न नसक्नेले देशको समस्याको समाधान के गर्न सक्छ? उत्तर दिन दिन प्रतिदिन हामीलाई अब गाह्रो पर्न थालेको छ अहिले। त्यसैले नेपाली काङ्ग्रेस पार्टी केन्द्रका सभापतिलाई मैले दिएको जुन पत्र छ, खास गरिकन पार्टीको सङ्गठन निर्माण, यसको परिचालन पार्टीको विधान बमोजिम हुनपर्छ। पार्टीको 14 महाधिवेशनको कार्यतालिका कार्यविधि केन्द्रीय कार्य समितिको सहमतिबाट बन्नुपर्दछ। आगामी महाधिवेशनलाई निष्पक्ष ढङ्गले गर्ने वातावरण निर्माण गर्नुपर्दछ। नेपाली काङ्ग्रेसको पहिलो महाधिवेशनदेखि 13औं महाधिवेशनसम्म शेरबहादुर देउवाजी सभापति बनेको विगतको 13औं महाधिवेशनसम्म उहाँ 3 पटक सभापतिमा उठिसक्नुभयो। म फुटेको पार्टीको चर्चा गर्न चाहन्न। 10औं महाधिवेशनमा पोखरामा सभापति उठ्नुभएको थियो गिरिजाबाबुसँग विरुद्धमा। 12औं महाधिवेशन सुशील कोइरालासँग उठ्नुभएको थियो। ती दुईटा महाधिवेशनमा पराजित हुनुभयो। गिरिजाप्रसाद कोइराला र सुशील कोइराला सभापति निर्वाचित हुनुभयो। 13औं महाधिवेशनमा सभापति निर्वाचित हुनुभयो, रामचन्द्रजी पराजित हुनुभयो, म पराजित भएँ। उहाँलाई सभापति मान्न सहयोग गरेर हामी हिँड्यौँ। तर अहिले आएर महाधिवेशनको कार्यतालिका एकपक्षीय ढङ्गले उहाँले जसरी बनाउनु भयो, विधानका धाराहरू उल्लङ्घन समेत गरेर यसले स्वयं सरकारलाई त्यस्तै बाटोमा हिँड्न मद्दत पुर्याउन सक्छ। सरकार बहुमतको छ, प्रदेशमा सरकारहरू बहुमतका छन्। बहुमतको सरकारले विधान तोडेर हिँड्न थाल्यो भने हामीले के गर्ने? बहुमतको सरकारले संविधान विपरीत गतिविधि गर्न थाल्यो भने हामीले के गर्ने? के मौन दर्शक भएर बस्ने हो? कि यही हो काङ्ग्रेसको इतिहास हो? हामी मौन भएर बस्न सक्दैनौँ। त्यस्तै आफ्नो पार्टीभित्रको गतिविधि पार्टीको विधान विपरीत जाँदा पनि मौन भएर बस्न सकिँदैन। अझ त्यसमा पनि महाधिवेशन जस्तो विषय जहाँ एउटा स्वस्थ वातावरण, स्वच्छ वातावरण पारेर प्रतिस्पर्धा नगरेसम्म महाधिवेशन सम्पन्न गर्न सकिन्न। बल प्रयोग गरेर कब्जा गर्न सकिएला, तर मित्रवत प्रतिस्पर्धा गरेर सम्पन्न गर्न सकिन्न। हरेक महाधिवेशन 13औं महाधिवेशनसम्म हामीले स्वच्छ प्रतिस्पर्धा गरेका छौँ, स्वस्थ ढङ्गले गरेका छौँ। विधानबाट कुनै समस्या समाधान हुन गाह्रो पर्यो, निष्पक्षतामा गाह्रो पर्यो भने सहमतिबाट एउटा निष्पक्ष समिति गठन गरेका छौँ, जस्तो क्रियाशील सदस्य छानबिन समिति। महामन्त्रीमा अधिकार हुँदाहुँदै पनि, सभापतिमा त्यो अधिकार हुँदाहुँदै पनि अन्तिम निर्णय दिने त्यो अधिकार छोडेर सहमतिले निष्पक्ष समिति गठन गरेर पनि हामीले महाधिवेशन सम्पन्न गरेका छौँ। त्यो हाम्रो स्थापित यो मान्यता हो, परम्पराबाट स्थापित मान्यता जो नजिर हो पार्टीको लागि। आम सहमतिबाट महाधिवेशन सम्पन्न गर्नुपर्छ, नीति कार्यक्रम बनाउनुपर्छ, छलफल गर्नुपर्छ, निर्णय गर्नुपर्छ, स्पोर्ट्स एन्ड स्पिरिटमा आन्तरिक निर्वाचन गर्नुपर्छ, परिणाम निकाल्नुपर्छ, सहज ढङ्गले स्वागत गर्नुपर्छ परिणामलाई, र अनिखेर पार्टी सञ्चालन गरेर फेरि बृहत एकताबद्ध गरेर पार्टी अगाडि जानुपर्छ। यो हाम्रो 70 वर्षदेखिको कल्चर हो, इतिहास हो। त्यो तोडिने अवस्थामा आज यसपटकको यो महाधिवेशनको कार्यविधि कार्यतालिका एकपक्षीय एकलौट ढङ्गले गर्दाखेरि उत्पन्न भएको छ र महाधिवेशनको निष्पक्षतामाथि गम्भीर आशंका उत्पन्न भएको छ। यो आशंका निराकरण गर्नु सभापतिजी, तपाईँ बाहेक कसैले गर्न सक्दैन। तपाईँ कुनै एउटा गुटको मात्र सभापति बन्न हुँदैन, तपाईँ तमाम नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको सभापति हो तपाईँ। मैले प्रष्टताका साथ भनेको छु र मलाई अझै पनि विश्वास छ, मैले दिएको पत्रबाट उहाँहरूको गम्भीर ध्यानाकर्षण भएको हुनुपर्छ। जबसम्म उहाँले यसलाई सच्याउने मनस्थितिमा पुगेर पुनर्विचार गर्न तयार हुनुहुन्न, तबसम्म उहाँको औपचारिक बैठकहरूमा गएर उहाँलाई सहयोग गर्न सक्ने स्थिति हाम्रो छैन। मूल कुरालाई छोडेर सहायक कुरामा जान सकिँदैन। मूल कुरा करेक्सन नभइकन अरू कुरा करेक्सन हुन सक्दैन। स्रोत धमिलो राखेसम्म धाराबाट खस्ने पानी निर्मल हुन सक्दैन। स्रोत परिचालन भनेको पार्टीको सभापति हो। पार्टीको बैठक नभएका बेलामा सभापतिले बोलेको कुरा पार्टीको निर्णय मानिन्छ, पार्टीको आवाज मानिन्छ। त्यसैले सम्पूर्ण दायित्व र जिम्मेदारी सभापतिको काँधमा छ भनेर मैले भनेको छु, अनुरोध गरेको छु। लामो बसेर मैले पत्र दिएको छु उहाँलाई। यसमा उहाँले पुनर्विचार गरेर खास गरिकन अहिलेको परिस्थितिमा पार्टीभित्र बृहत एकता निर्माण गर्ने गरी, पार्टीभित्र बृहत समझदारी निर्माण गर्ने गरी पार्टीलाई थप सङ्कटग्रस्त हुनबाट उहाँले पार्टीलाई बचाउनुहुन्छ भन्ने मेरो विश्वास छ। अहिले पनि मेरो विश्वास टुटिसकेको छैन। विश्वास टुटिसकेपछि त सभापतिलाई सभापति भन्ने दिन जान्छ। मेरो विश्वास टुटेको छैन। हामीले बनाएको सभापति हो, जसले मत दिए पनि उहाँलाई मत नदिए पनि सभापति बने सबैको उहाँ सभापति हो। जसरी हामी प्रधानमन्त्री ओलीलाई भन्छौँ, तपाईँ देशको प्रधानमन्त्री हो, तपाईँ एउटा पार्टीको प्रधानमन्त्री होइन। प्रधानमन्त्रीले आफ्नो पार्टीका लागि मात्रै गर्ने होइन, देशका लागि गर्ने हो, तमाम जनताका लागि गर्ने हो। बहुदलीय लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ, संसदमा प्रतिस्पर्धा हुन्छ, एउटा प्रधानमन्त्री भन्छ, तर प्रधानमन्त्री बनेपछि उसको ड्युटी, उसको कर्तव्य, दायित्व, जिम्मेदारी राष्ट्रका प्रति हुन्छ। एउटा पार्टीको सीमित घेरामा बस्दैन, बस्न हुँदैन। बस्यो भने देशको हितमा काम गर्न सक्दैन, जनताको हितमा काम गर्न सक्दैन। त्यस्तै पार्टी सभापति पनि सभापति बनिसकेपछि तमाम काङ्ग्रेसहरूको, तमाम काङ्ग्रेसका समर्थक शुभेच्छुकहरूको, तमाम लोकतन्त्रवादीहरूको आस्थाको धरोहर र विश्वासको धरोहर बन्न सक्नुपर्छ। एउटा निश्चित घेरामा बसेर हुन्न, घेरा तोडेर माथि हुन सक्नुपर्छ। वरिपरि घेराका मान्छेहरूको स्वार्थ हुनसक्छ, तर उहाँले स्वार्थलाई तोडेर पार्टीको बृहत्तर हितमा उभिन सक्नुपर्छ। सारा काङ्ग्रेसले देख्ने गरिकन, सारा प्रजातन्त्रवादीले देख्ने गरिकन उभिन सक्नुपर्छ। आजको परिस्थिति काङ्ग्रेस बलियो भएको देख्न चाहन्छन् तमाम लोकतन्त्रवादीहरू।
कम्युनिस्ट सत्ताको गलत काम कारवाहीबाट वाक्क भएका मानिसहरूले काङ्ग्रेस बलियो भएको देख्न चाहन्छ। जनस्तरमा पेलिएका काङ्ग्रेस जन कार्यकर्ताहरूले, जनस्तरमा मेहनत गरिरहेका कार्यकर्ताले काङ्ग्रेस पार्टी त बृहत एकता निर्माण भएको देख्न चाहन्छ। त्यो बृहत एकता पार्टी केन्द्रबाट हुन्छ। त्यो बृहत एकताको प्रारम्भ र पार्टी सभापतिबाट हुन्छ। त्यसको अग्रसरता र नेतृत्व पार्टी सभापतिबाट हुन्छ। त्यसैले सभापतिलाई त्यो बाटोमा आउनुहोस्, एकताको बाटोमा भनेर अत्यन्त मैले नम्रतापूर्वक आग्रह गरेको छु। फेरि म आज यहाँ आज तपाईँ युवाहरूको बिचबाट माध्यम र यो प्रेसका साथीहरूको माध्यमबाट पुनः म उहाँलाई सार्वजनिक रूपमा आग्रह गर्न चाहन्छु, छिटै नै गल्तीलाई सच्याएर सही बाटोमा आउनुहोस्। तमाम काङ्ग्रेसको साथ लिएर महाधिवेशनलाई निष्पक्ष ढङ्गले सम्पन्न गर्छु भन्ने एउटा विश्वासको सन्देश दिनुहोस्। जति दिन बित्दै जान्छ त्यति बिग्रँदै जान्छ। A stitch in time saves nine भने जस्तै हो। हामीले धेरै अरू प्रसङ्ग जोड्न चाहन्न। अहिले जसको स्वार्थको लागि उहाँले यो निर्णय गर्नुभएको छ, एकलौटो र एकपक्षीय, खुसी होलान्, सभापतिलाई खुब प्रशंसा गर्लान्, तपाईँ दह्रो सभापति, आँटिलो सभापति, बहादुर सभापति, तेजस्वी सभापति भन्लान्। यस्तै भन्दै थिए राजा ज्ञानेन्द्रलाई पनि दरबारी आएर। तर जब गिरे लास उठाउन पुगेनन्, बिदा गर्न मै पुगेँ। दुनियाँमा त्यहाँ साक्षी छ, दुनियाँमा यस्तै भएको छ। हर्षले कोही पनि सफल हुन सक्दैन। त्यसैले मेरो तपाईँ सबै युवाहरूलाई मेरो एउटै आग्रह छ, जति उपस्थित हुनुहुन्छ आज यहाँ तपाईँहरू मार्फत देशभरका काङ्ग्रेसका युवाजनहरूमा साथीहरूमा मेरो एउटा आग्रह गर्न चाहन्छु। पार्टी दिन प्रतिदिन सङ्कटग्रस्त बन्ने खतरा बढ्यो, यसलाई बचाउने दायित्व तपाईँ हामी सबैको। हामी एक भएर गलत निर्णयलाई सच्याउनुपर्छ भन्ने सभापतिलाई सम्झाउनै पर्छ, उहाँले सम्झनै पर्छ। घर एक्लै चलाउन सकिन्न, एक्लै यात्रा तय गर्न सकिन्न, एक्लै सङ्घर्षको मैदान बनाउन सकिन्न, एक्लै अहिले सरकारबाट दमनमा परेकाहरूलाई राहत दिन सकिन्न, एक्लै सडकमा सङ्घर्षलाई हाँक्न सकिन्न। यति बेला काङ्ग्रेस समग्र रूपले व्यवस्थालाई बचाउनको लागि लोकतन्त्रलाई, गणतन्त्रलाई, सङ्घीयतालाई, समानुपातिक समावेशी प्रतिनिधित्व प्रणालीलाई, बहुलवादलाई, संसदीय व्यवस्थालाई, यो परिवर्तन आएको जनताको अधिकारलाई सुदृढ गर्नका लागि नेपाली काङ्ग्रेस पार्टी आम जनताको माझमा पुगेर जनताको मुभमेन्ट आवश्यक छ, जनताको आन्दोलन आवश्यक छ शान्तिपूर्ण ढङ्गले। नत्र सरकारले आँखा खोल्नेवाला छैन। सरकार आफू अन्धो भएर हिँडेको छ, म जे भन्छु त्यही मान भन्ने बाटोमा सरकार छ। दिन प्रतिदिन हामी प्रेस मार्फत थाहा पाइराखेका छौँ सरकारको गल्ती, सरकारको ज्यादती, सरकारको करप्सन, सरकारको दमन दिन प्रति हामी देखिराखेका छौँ। तर के काङ्ग्रेस देख्ने मात्रै अवस्थामा रहने हो? के काङ्ग्रेस प्रेसले देख्नुभन्दा अगाडि देख्न सक्ने अवस्थामा पुग्ने हो? प्रेसले बोले जति पनि बोल्न नसक्ने अवस्थामा काङ्ग्रेस कसरी पुगेको छ, कसरी थिग्रिएको छ, कसरी किनारिएको छ? यसको जिम्मेदारी कसले बोक्छ? इतिहासले तपाईँ हामी सबैलाई जिम्मेदारी बोकाउँछ भोलिका दिनमा। त्यो कमजोर भएको, त्यो पार्टी कमजोर भएको जिम्मेदारी बोक्नका लागि मुखद्रष्टा भएर बस्न सकिन्न, चुप लाएर बस्न सकिन्न। त्यसैले मैले आफ्नो प्रश्न विचार पार्टी समक्ष, पार्टी सभापति समक्ष राखेको छु र आशा गर्छु आजको क्षणमा, धेरै दिन भएको छैन, थोरै दिन मात्रै भएको छ, सकारात्मक ढङ्गले म आशा गर्छु सभापति आफ्नो गल्ती सच्याउन तयार हुनुहोस्, सहयोग गर्न हामी तयार छौँ। यही कुरा भन्दै मेरा कुरा टुङ्ग्याउँछु। अब यसो रमाइलो गरेर चियापान खाउँ अनि बिदा लागौँ। धन्यवाद। जय नेपाल।